हामीसँग पुर्चौडी नगरपालिकाका निवर्तमान मेयर, नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी उपाध्यक्ष रणबहादुर कुँवर हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब चुनाव प्रचार प्रसारमा हुनुहुन्छ होइन, रात दिन नभनी लाग्नु भएको छ है।
लागिया छ रात दिन। अब यो अहिलेको परिस्थिति आधारमा जो अहिले देशले चाहिँ चुनावी डेट तोकिसकेपछि र निर्वाचन आयोगबाट एउटा देशभरि नै उम्मेदवारी दर्ता मनोनयन दर्ता भइसकेपछि आफआफ्नो पार्टीले आफआफ्नो घोषणापत्र, प्रतिबद्धता र कार्यकर्ताहरू गाउँघरतिर तातेका छन्। त्यसको सिलसिलामा हामी पनि अहिलेको यो गठबन्धनको औचित्य, आवश्यकता र जनतालाई समृद्ध र ऊ बनाउनको निमित्त हामी पनि जनतासित घर दैलोमा र आफ्ना बैठकमा चाहिँ हामी व्यस्त छौँ।
जसरी भए पनि माओवादीलाई भोट हाल्नु होला भन्ने खालको भयो अहिले त होइन, केन्द्रमा माओवादीलाई र दुईटा प्रदेशमा चाहिँ काङ्ग्रेसलाई।
हामी गठबन्धनलाई, गठबन्धन भनेको अब काहीँ तिनटै दल पाँचटा दलको गठबन्धन छ, कुनै उम्मेद उसो जिल्लामा के होला, कुनै जिल्लामा के होला भने हाम्रो मूल स्पिड भनेको गठबन्धनको उम्मेदवारहरूलाई चाहिँ जिताउनु होला र भोट चाहिँ तपाईँहरूले गठबन्धनको उम्मेदवारलाई नै दिनुहोला भन्ने हाम्रो मूल चाहिँ नारा र हाम्रो चाहिँ सबै त्यहीमा जान्छ।
तर काङ्ग्रेसको एउटा टिमले चाहिँ गठबन्धन भन्दा पनि अब आफ्नो लागि भोट माग्दैछ नि होइन।
अब त्यो हामीलाई त्यो बाहिरका हावाका भरमा, बाहिरका सुनेको भरमा हामी त्यसलाई मान्यता दिँदैनौँ। काङ्ग्रेसको आधिकारिक बैठक र हाम्रो संयुक्त बैठकद्वारा नै हाम्रो मूल गठबन्धनको स्पिड नै छ र कसले कसो माग्यो, कसले कहाँ माग्यो भन्ने कुरा हामी त्यतातर्फ जाँदैनौँ। अब किनभने हाम्रो नारा, हाम्रो प्रचार प्रसार, हाम्रो सबै मूल टिम नै गठबन्धनको पक्ष भएको हुनाले कतिपय मान्छेहरूले त्यो सुनेको भरमा, भनेको भरमा हामी चाहिँ त्यता लाग्दैनौँ।
डर शङ्का चाहिँ छ नि होइन, भोट आउँदैन।
हामीलाई डर शङ्का पनि छैन, डर शङ्का पनि छैन। किनभने राजनीति भनेको यस्तो चिज हो कि अब छोटो समयको लागि र नजिकबाट हेरेर राजनीति गर्नु हुँदैन, फराकिलो राजनीति गर्नुपर्छ र दूरदर्शी राजनीति गर्नुपर्छ। त्यो राजनीति आफ्नो लागि पनि मान्छेहरूले स्वविवेक पुर्याउँछन् र त्यो आफ्नो इतिहासलाई कलङ्क लगाउनेमा मलाई लाग्छ राजनीति सुझबुझ गरेको कार्यकर्ताले त्यो गर्दैन। किनभने राजनीति आफूले पनि गर्नु छ, आवश्यकता भोलि अहिलेको उनीहरूले उम्मेदवार कसैले के गरे पनि भोलि त आवश्यकता त अर्को पनि पर्ने हो। त्यस कारण मलाई लाग्छ यो गठबन्धनको मूल स्पिडभन्दा बाहिर जाँदैन र हाम्रो अर्को मित्र जुन लागेका छन् तिनले त आफ्नो प्रचार प्रसार गर्नु, आफ्नो भन्नु त उनीहरूको स्वाभाविक कुरा हो। तर हामी गठबन्धनको जुन सहयात्री दलहरू छौँ त्यसको एउटै लक्ष्य, एउटै उद्देश्य भएको हुनाले हामी ढुक्क छौँ।
माओवादीका पुरै कमरेडहरूले होइन जय नेपाल भन्नेहरूलाई भोट हाल्छन् त।
होइन, पुरै कमरेडहरूले चाहिँ जय नेपाल भन्दा भोट हाल्दै आएका छौँ। हामीले त सूर्यमा पनि भोट हाल्यौँ, त्यो बेला कासन हामीले राष्ट्रिय सभामा उनीहरूले हाइसौ तलमा हाले, हामीले चाहिँ रुखमा हाल्यौँ। त्यो कुन कस्तो हो र भने त्यो त गठबन्धन भनेको नै मोर्चाबन्दी भइसकेपछि, संयुक्त मोर्चा भइसकेपछि त एकअर्कालाई भोट हाल्ने कुरो त स्वाभाविक कुरो हो। किनभने हामीले राष्ट्रिय सभामा त प्रयोग गरेका छौँ, अन्त्य प्रयोग गरेका छौँ, त्यो त प्रयोग भइसकेको छ त। हालेर चाहिँ मान्छेले चाहिँ जितेर त्यसको परिणाम पनि निस्किसकेका छन्।
राष्ट्रिय सभामा अरू अरूमा चाहिँ भयो, तर जिल्ला समन्वय समिति बैतडीमा चाहिँ भएन है त्यति बेला।
जिल्ला समन्वय समितिमा भन्ने कुरो कस्तो हो भने त्यो को मान्छेले कहाँ त्यो हामी त्यहाँ नजाउँ, जित्या त छ नि त, काङ्ग्रेसले भोटले जित्या हो नि त, हामीले किन हालेन हामीलाई? एक दुई पात्र कसैले चाहिँ नो भोट गऱ्यो होला नि त्यो आफ्नो ठाउँमा भयो, त्यो त काङ्ग्रेसै भोटले जित्यो नि त। हामी त जम्मा दुईवटा थियो सिट, हाम्रो सङ्ख्या भनेको त अरू भोट त काङ्ग्रेसकै मित्रहरूबाट आएको त।
तर काङ्ग्रेस बाहेक अर्को मान्छेले पनि बाहिर हाल्या हुनसक्छ, बदर गरे हुनसक्छ भन्ने पनि त्यस्तोसम्म पनि
अब कसले हाल्यो त्यो त अब हामीले त्यहाँ ठ्याक्कै त्यहाँ गरेन, जे होस् नो भोट दुईवटा नो भोट थियो, बाहिर त हालेन, नो भोट थियो।
हामीलाई चाहिँ थाहा छ फेरि काङ्ग्रेसले हालेन माओवादीलाई भन्ने।
अब त्यो तपाईँहरूलाई अब मिडियावाला थाहा होला, हामीलाई त अब थाहा भएन, किन काङ्ग्रेसै भोटले जित्यो भने हामीले त्यो आरोप लगाउनु पनि मिल्दैन, किनभने हामी त भोट त काङ्ग्रेसकै जितेका छौँ।
जस अहिले चाहिँ अब तपाईँहरू काङ्ग्रेसको सबै भोट आउँछ भन्नेमा ढुक्क हुनुहुन्छ
हामी ढुक्क छौँ,
है,
हामी एकदम ढुक्क छौँ।
आएन भने अब नआउला के छ र है, पछिको कुरा भयो।
त्यो त आफ्नो ठाउँमा भयो, त्यो आएन भन्ने कुरै भएन। गठबन्धनको मूल स्पिड हो, कसै व्यक्तिजनाले एकजना बसेर दुईजना बसेर गरे होइन नि त। यो त राष्ट्रिय परिस्थिति आधारमा गठबन्धनको मूल स्पिडको लागि पक्रेर चाहिँ गठबन्धन गरेको हो। अब कुनै ठाउँमा समाजवादीले पायो होला, कुनै ठाउँमा माओवादी केन्द्रले पाएको छ, कुनै ठाउँमा काङ्ग्रेसले पाएको छ, सङ्घमा प्रदेशमा कहीँ खाली कसैको कहीँ खाली कसैको छ। त्यसलाई गठबन्धनको मूल स्पिड नै हामीले मान्नु पऱ्यो। किनभने मूल माथिबाट सिट सङ्ख्यामा सहमति भइसकेपछि शीर्ष नेताहरूको सिट सङ्ख्यामा हाम्रो यति तपाईँको यति भन्ने त्यो त कुरै सिद्धियो। अब तल कसले पायो कसले पाएन भन्ने त्यो पार्टीभित्रका आफ्ना पात्र पात्रका भए, मूल त सिट सङ्ख्यामा सहमत भयो नि त।
सिट सङ्ख्यामा सहमत भइसकेपछि त्यस्तो अप्ठ्यारो विषय केही पनि छैन।
तपाईँ पार्टीको प्रदेश कमिटीको उपाध्यक्ष हुनुहुन्छ होइन, अनि मनमा चाहिँ सङ्घको जिते भइहाल्यो, अरू त काङ्ग्रेसले जितोस् नजितोस् खासै मतलब छैन भन्ने लागेको छ कि मनमा?
होइन, तपाईँले त्यो कुरा चाहिँ नमङ्ग्याउनुहोस्। तपाईँले मिडियाका साथीहरूले राम्रो कुरा के गर्नु भने कोही व्यक्तिले जिते मात्र अर्को व्यक्तिले हारोस् भन्ने हाम्रो होइन। हामीले गठबन्धनले जित्यो भन्ने हो। हामीले गठबन्धनको उम्मेदवार हाम्रो सङ्घको उम्मेदवार जस्तै गठबन्धनका प्रदेशका उम्मेदवार पनि उत्तिकै महत्त्व राख्छन्, उत्तिकै हामीलाई चाहना छ, आवश्यकता हो। किनभने त्यो पछिको सरकारको लागि पनि त हामीले चाहिँ एउटा गठबन्धनको स्पिड छ भने अहिलेलाई हार्ने जित्ने सक्ने कुरो त होइन नि त। हाम्रो प्रदेशको सरकार छ, सङ्घ केन्द्रको सरकार छ र गठबन्धनै हामी जिताउँछौँ।
अनि चुनावी रणनीतिहरू के के बन्या छ अहिलेसम्म?
रणनीतिको बारेमा अहिले हामीले सबैले भन्नु पर्दैन, यो मिडियामा चाहिँ रणनीति होइन, आफ्नो रणनीति हुन्छ होइन, र छ सबै तयारी छ।
होइन, भित्री रणनीति भन्दा नि जनताले थाहा पाउनुपर्ने कुरा।
अब जनताले भोट माग्ने हो, अपिल गर्ने हो, या हाम्रो एजेन्डा विकासका एजेन्डा लाग्ने हो, सुखीका शान्ति उसका एजेन्डा लाग्ने हो, त्यो तयारी हाम्रो छ। जनतामा जाने एजेन्डा छ हाम्रो। जनतामा हामीलाई उम्मेदवारहरू पनि नयाँ नयाँ अनुहारका हाम्रा गठबन्धनका उम्मेदवार छन्, किनभने धेरै ऊ गइसकेका सरकारमा भएका छैनन्। किन एउटा संविधान लेख्नुको निम्ति 64 सालको एउटा अनुभव छ र एउटा उम्मेदवारको चाहिँ विद्यार्थी कालदेखि आएर फेरि एउटा गाउँपालिकामा चलाएको चाहिँ एउटा अनुभव छ भने अर्को बुढोपाका मान्छे धेरै पहिले इतिहास बोकेको चाहिँ र वकिल पनि परेका र अहिलेसम्म कुनै सरकारमा सत्तामा नगएका उम्मेदवार भएको हुनाले पनि अरूका उम्मेदवारभन्दा पनि हाम्रो गठबन्धनको उम्मेदवार योग्य छ भन्ने हामीलाई लागेको छ।
गठबन्धन अहिले 2 नम्बर भन्दा नि 1 नम्बरमा कमजोर देखिएको छ भनिएको छ होइन?
होइन, त्यो त बाहिरकोहरूले त्यो त भन्छन्, प्रतिपक्षहरूले बाहिर भन्ने गर्छन्, गठबन्धन एक नम्बरमै बलियो छ।
विकासका योजनाहरू के के सुनाउँदै हुनुहुन्छ जनतालाई अहिले?
विकासका योजनाहरू त हाम्रो उम्मेदवारले तपाईँहरूलाई देलान्, प्रतिबद्धता आउला। अहिले अब हामीले भनेको त ठ्याक्कै मिल्दैन, किनभने त्यो त प्रतिबद्धता घोषणापत्रमा आउँछ, त्यो तपाईँहरूले त्यो पाउनुहुन्छ।
जस जित्यो भने राम्रै गरौँला भन्ने लागिराखेको छ।
त्यो त त्यसैको लागि त राजनीति गर्ने हो, राम्रो नराम्रोको लागि त भोलि जनताले नै तिरस्कार गर्छ, जनताले बहिष्कार गर्छ। जित्यो भनेको लागि समाजसेवाको लागि राजनीतिमा आउने र समाजसेवा नै गर्नुपर्छ र हामीले गर्ने भनेको सामाजिक विकासलाई मूल गर्नुपर्छ। मुख्य लक्ष्य भनेको सामाजिक विकास हो। सामाजिक विकास अन्तर्गत त शिक्षा पर्यो, स्वास्थ्य पर्यो, यातायात पर्यो, कृषि पर्यो। त्यो भनेको सामाजिक विकास र समाजलाई माथि उठाउनेको लागि त्यो हाम्रो मुख्य नेतृत्वहरूको अथवा हाम्रो उम्मेदवारहरूको त्यही नै हुन्छ।
1 महिना रह्यो बिचमा है, 34 दिनमा त हामी भोटै हाल्छौँ, प्रचार गर्न 1 महिना रह्यो।
हो, एक महिना रहेछ।
अनि यो 1 महिना उपलब्धिमूलकै हुन्छ त कस्तो हुन्छ?
हुन्छ, त्यो तपाईँहरू महल बन्दै जान्छ, तात्दै जान्छ, किनभने मान्छेहरूले आफ्ना सोचबुझ केही लागेको कुरालाई केही अब केही समय छोटो समयमा हुन्छ, पछि छलफलद्वारा, अन्तर्क्रियाद्वारा, बैठकद्वारा र कार्यक्रमद्वारा सबै क्लियर हुँदै जान्छन्।
अन्तिममा मतदातालाई के भन्नुहुन्छ? 1.5 लाख मतदाता छन् है बैतडीमा।
मैले अन्तिममा बैतडीको मतदातालाई सचेत मतदाता छन् र हामीलाई आशा पनि छ र लोकतान्त्रिक वाम गठबन्धनको उम्मेदवारहरूलाई तपाईँहरूले अत्याधिक मत दिएर चाहिँ जिताउनुहुन्छ भन्ने कुरो मैले आशा राखेको छु र यो आउँदै गएको तिहारको पनि आम जनता पब्लिकवासीहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु र गठबन्धन नै अहिलेको आवश्यकता भएको हुनाले गठबन्धनलाई तपाईँहरूले चाहिँ जिताउनु होला भन्ने म अपिल गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ।
Thank you, धन्यवाद।